टाइम पछि आयौँ।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई आज हाम्रो मुकबाङमा फेरि पनि स्वागत छ हाम्रो चामलिङ फ्यामिलीबाट। र आज हामी चाहिँ मुकबाङ गर्न गइरहेछौँ कोदो र फापरको ढेँडो। अनि हामीसँग छ, यो देखाउ त, यो चाहिँ हाम्रो चिकन हो, चिकन ग्रेभी छ आज बनाएको, यो चाहिँ बुढीले बनाएको। अनि हामीसँग छ यो चाहिँ फर्सीको मुन्टा, अनि हामीसँग छ लोकल खोर्सानी, पापड। यो चाहिँ स्पेसल आजको हाम्रो अचार है। यो चाहिँ तामाको अचार भन्छ। यो चाहिँ बाँसको त्यो सानो सानो त्यो बिरुवाबाट बनाएको हो। यो चाहिँ यसलाई चाहिँ बयममा हालेर चाहिँ बनाउनुपर्छ, अमिलो हुन्छ।
कतिले मेसो पनि भन्नुहुन्छ।
मेसो पनि भन्छ कतिले।
मेसो भनेर पनि चिन्नुहुन्छ।
कतिले खानु भएको छैन त थाहा भएन, होइन? तपाईँहरू पनि ट्राई गर्नुहोला। यो चाहिँ हाम्रो आजको स्पेसल अचार छ है एकदम।
हामीसँग के मही।
अनि हामीसँग यो मही छ आजको लागि।
अनि घिउ।
ल साथीहरू, स्पेसल आज हाम्रो अर्को पनि छ। यो चाहिँ हाम्रो
मलाई
गाईको घिउ है साथीहरू। चट्ट टट्ट।
यसरी टक्क राख्नु पर्यो है। ल, यहाँ लगाइदिनु।
अलिक गिलो गिलो पार न, ए कोइरो। यो चाहिँ हाम्रो गाईको घिउ है। ए ल, आएको नि यस्तो अर्को फाल्टै क्यामेराले खिच्नु भए राम्रो हुन्थ्यो। लगाएको चाहिँ देखिएन होला साथीहरू, होइन? हामीले घिउ हाल्यौँ, यस्तो घिउ लगाएको देख्यौँ न।
होइन, देखिन्न, घिउ त कहाँ देखिँदैन।
चट्ट लगाएर हामीले घिउ लगाएको छौँ यहाँनिर, यहाँ ट्याक्कै यहाँनिर। ल साथीहरू, हामी आजको मुकबाङ, ढेँडोको मुकबाङ सुरु गरौँ है हामीले साथीहरू। र हामी आज एकदम के भन्छ, टिपिकल टाइपको छ आजको हाम्रो मुकबाङ। प्रायः मान्छेहरूले पहिला ढेँडोहरू खानु लजाउँथ्यो, होइन? अहिले चाहिँ अहिलेको जमाना ढेँडोहरू प्रायः खान्छ मान्छेहरूले। ल, पहिलो बाइट तपाईँहरूलाई।
ल, मै खानु पर्यो। कस्तो भएछ?
दामी भएछ।
हो?
कसै कसैले चाहिँ होइन, अब यसरी ढेँडो चट्ट खान्छ। एकछिन नचबाई गुदलुक्क हुन्छ, मजा आउँदैन त फेरि। चबाएर खानु मजा लाग्छ मलाई चाहिँ।
स्वाद लिएर खानुहुन्छ अरे क्या चपाएर। म चाहिँ चपाएर खान्छ, टाँसिन्छ सबै। अनि त्यतिकै एकचोटि अर्को चबायो, अनि
पिरो।
कति पिरो खोर्सानी।
साथीहरू, यो चाहिँ गाउँमै पिसेको हो कि फापर र कोदोको, एकदम के भन्छ, अर्ग्यानिक हो।
आफ्नै बारीमा फलेर।
आफ्नै
बारीको।
बारीको खेतमा।
कस्तो मिठो भएछ। मलाई त कतिखेर खानु भएको छ साथीहरू, लास्टै मिठो लाग्छ।
यो चाहिँ तामाको अचार हो। तपाईँहरूले ट्राई गर्नुभएको छ भने अमिलो हुन्छ। यसलाई हामीले टमाटर पोलेर यसलाई साँधेको छौँ हामीले आज। दामी भएछ तामाको पनि। पहिला 2016तिर होला, मैले साउदी अरब गएको थिएँ म। साउदी अरब मैले कोदोको ढेँडो चाहिँ लोकल मासुसँग ट्राई गरेको थिएँ नेपाली रेस्टुरेन्टमा। म आज नेपालमै धेरैचोटि खाइसकेँ, तर आज हामीले पहिलो यो सो अफ गर्दैछौँ।
कतिचोटि खान्छौँ नि हामी।
खान्छौँ।
तर मेरो बुढालाई ढेँडो चाहिँ पकाउन आउनुहुन्न।
मलाई ढेँडो चाहिँ आउँदैन।
आउँदैन।
बुढीले पनि लाग्यो ढेँडो चाहिँ दामी बनाउँछ। अचार पनि दामी भएछ।
चिकन चाहिँ आज ग्रेभी बनाएको छौँ, ढेँडोसँग खानु भनेर। दामी भएछ, भेरी टेस्टी।
म त अचार त टेस्ट गर्नु बिर्सेको ढेँडोको त।
आज घिउ हालेर ट्राई गरेको ढेँडो पनि दामी भयो। अरू बेला घिउ नहाली खान्थेँ, डाइरेक्ट मासुसँग मात्रै, मासु ग्रेभीसँग मात्रै। अझ मासु ग्रेभीसँग मासु ग्रेभीसँग नि, अनि फाल्टो घिउ पनि हालेको, दामी टेस्ट आएको छ।
पकाउँदा लाउँथेँ। मिठो नि, यस्तो मिठो भयो।
यो पनि हाम्रो अर्ग्यानिक है, गाउँघरमै बनेको गाईको मही हो। दामी छ टेस्ट।
साथीले दिएको क्या यो चाहिँ, साथीको गिफ्ट। मिठो। हाम्रोमा चाहिँ गाई छैन नि त, साथीहरूकोमा छ। अनि उनीहरूले मही बनाइराख्छ क्या, अनि बनाउँदै पछि जहिले दिन्छ उनीहरूले।
आज ग्रेभी पनि बुढीले दामी बनाएको छ। अझै टेस्ट आयो, दामी टेस्ट आयो क्या।
आज अर्कै तरिकाले बनाइदिएको नि त, कति एउटै टेस्ट लिनु।
दामी टेस्ट छ।
के साह्रो पिरो खोर्सानी हो। पापड चाहिँ उही प्लास्टिकमा राख्नु ओर्सेछ क्या, प्लास्टिकमा नराखेर नि।
हाम्रो पापड ओर्सेछ है?
पापड के छ के छ? ओर्से पनि केही छैन, मिठो छ। लसुन।
मलाई हाल्दैछ।
छ।
यो चाहिँ लसुन सँगसँगै हामीले हालेको छौँ होइन, तरकारीमा, ग्रेभीमा। टेस्ट दामी हुन्छ।
आज त सबै मिठो नि।
सबै मिठो भयो। अलिकति साग चाहिँ अलिक टेस्ट कम लाग्यो। अलिक तेल कम भएछ सागमा। त्यहाँ बाफियो क्या, पानीको बाफ मात्रै भयो। त्यही पनि मिठो छ, अर्ग्यानिक हो, आफ्नै खेतको, दामी छ।
साग तपाईँले बनाउनु भएको, मासु सब मैले।
यसरी चबाएर खोज्दै निल्नु चाहिँ मलाई कहिले आएन, चबाएरै मजा लाग्छ मलाई चाहिँ। फेरि
म चाहिँ खुट्टाहरू असाध्यै मनपर्छ। कस्तो मिठो लाग्छ है खुट्टा। मेरो लागि मात्रै हो खुट्टा चाहिँ।
दामी भयो नि आज, मिठो भयो।
कस्तो मिठो भयो।
तरकारी सिधै छैन, अझै बाँकी छ। खोर्सानी लास्टतिर।
मेरो त सक्यो सबै।
यो राखिदिएको।
कस्तो मिठो भयो मलाई त।
पहिला उयो हालेको?
के?
लसुन।
उखान्नु मेरो छ।
आजको मुकबाङ ढेँडो पनि दामी भयो साथीहरू होइन, एकदम टेस्टी भयो।
कस्तो मिठो नि।
दामी भयो।
म त बोल्नै मन लाग्दैन है, मिठो भन्दा त कस्तो मिठो भयो।
फर्सी मुन्टा पनि दामी भयो। तामाको अचार। अमिलो अमिलो पिरो पिरो टमाटरको साथ है। दामी भयो साथीहरू। दामी टेस्ट भयो नि, मजा आयो आज खानलाई। आज मौसम पनि अलिक चिसो चिसो छ होइन, पानी पर्ला पर्ला जस्तो छ, त्यही भएर दामी भयो आज। शीतल छ आज, गर्मी त्यस्तो छैन। मही पनि दामी। ल साथीहरू, आजको हाम्रो मुकबाङ पनि, ढेँडोको मुकबाङ पनि सक्यो है साथीहरू। मजा आयो आज, धेरै टेस्टी। बुढा र बुढीको कम्बिनेसनमा बुढीले बनायो ढेँडो र
सब्जी।
के को सब्जी हो?
मैले करी।
चिकन करी बनायो बुढीले। मैले चाहिँ अचार, तामाको अचार र फर्सीको मुन्टा पकाएको। दामी भयो, एकदम भेरी टेस्टी भयो होइन। अझै खानु मन लागिरहेछ। अहिले चाहिँ पर्दा पछाडि लुकेर खानु पर्यो होइन, फेरि धेरै धेरै खन्छ भन्ला फेरि साथीहरूले होइन, कति खाँदो रहेछ भन्ला।
खन्छ भन्नुहुन्छ?
ल साथीहरू,
म त सक्दिनँ खानु।
आजलाई यति नै। हाम्रो मुकबाङ भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, हामीलाई साथ सहयोग गरिदिनु होला साथीहरू।
माया गरिदिनु
र माया गरेर देखाइदिनु होला। यति भन्दै हामी आजको मुकबाङबाट हामी चाम्लिङ फ्यामिली बिदा माग्छौँ। Bye bye.